कप च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को आज हामी अन्तिम प्रेस मिटमा उपस्थित भएका छौँ। अगाडि नै हाम्रो सञ्चालकज्यूले प्रोटोकल स्थापित गरिसक्नु भएको छ। संस्थाका उपाध्यक्षज्यूदेखि लिएर सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, प्रतियोगिता संयोजकज्यू, सहसंयोजकज्यू, प्राविधिक टिमका संयोजकज्यू, रेफ्री टिमका संयोजकज्यू, सम्पूर्ण संस्थाका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ र सहयोगले आज हामी एनसेल छैटौँ टाइगर कपको यो पूर्व सन्ध्यामा छौँ। म धेरै खुसी पनि छु यहाँहरूले जुन सहयोग र साथ दिनुभएको छ। त्यसले गर्दा आज नेपालको राष्ट्रिय खेल भलिबललाई यो ठाउँमा पुर्याउनको लागि हामी सफल भएको जस्तो हामीले महसुस गरेका छौँ। तर जिम्मेवारी लिँदा काम गर्दा कहिलेकाहीँ प्राविधिक कुराहरू, कानुनी कुराहरू र कठिनाइहरू पनि पर्ने हुँदा केही तलमाथि हुने स्वाभाविकै हो। तर यसलाई हामीले असल नियतले नै काम गर्दै गरेको मैले महसुस गरेको छु र यहाँहरूलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। हामी यो आज छैटौँ संस्करणमा आइपुग्दा गण्डकी प्रदेशको राजधानी पोखरा र पोखरा आफै राजधानी, पर्यटनको राजधानी घोषणा भइसकेको छ। त्यसलाई खेलकुदको पनि राजधानी बनाउनुपर्छ भन्ने अभिप्रायले यो संस्था जन्म भएको हो। यो संस्थाले तिनवटा कुराहरू यहाँहरूलाई जानकारी नै छ। स्वास्थ्य, शिक्षा र खेलकुदलाई बढी प्राथमिकता दिएको छ। अहिले हामी स्वास्थ्यतिर पनि हामीले धेरै रचनात्मक कार्यक्रम गरिसकेका छौँ। त्यो एवं रीतिले शिक्षातर्फ पनि हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ र अहिले भलिबलतर्फ हामी आज छैटौँ संस्करणमा प्रवेश गरेका छौँ। यो यहाँहरू सबैलाई जानकारी छ। एवं रीतिले हामी यो छैटौँ टाइगर कपमा आइपुग्दा धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई नै धन्यवाद दिन चाहन्छु। विभिन्न खेल सङ्घहरू छन्, उहाँहरूलाई पनि सम्झन चाहेँ। गण्डकी प्रदेश भलिबल सङ्घ, कास्की जिल्ला भलिबल लगायतका 11वटै जिल्लाहरू, त्यो मामलामा नेपाल भलिबल सङ्घले हामीलाई अनुमति स्वीकृति दिएको कारणले नै आज हामी छैटौँ संस्करणसम्म आइपुगेका छौँ। नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतको सिङ्गो टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आज हामी यहाँहरूलाई पहिलो प्रेस मिट गर्दा महिलातर्फ 7 टिम, पुरुषतर्फ 7 टिम भनेकै थियौँ। तथापि अगाडि नै मैले भने धेरै अलिकति कठिनाइका कारणले अहिले हामी महिलातर्फ 5 टिम र पुरुषतर्फ 6 टिमको सहभागिता भएको कुरा हजुरहरू माझमा राख्न चाहन्छु। त्यसमा महिलातर्फ थाइल्यान्डको टिम अहिले हामी अगाडि नै देखिरहेका छौँ, ट्रेनिङमा हुनुहुन्छ थाइल्यान्डको टिम। मालदिप्सको टिमले ट्रेनिङ गरेर गइसक्नु भएको छ। त्यस्तै पर्वत जिल्ला भलिबल सङ्घले विदेशी खेलाडीहरू भित्राइसक्नु भएको छ। एवं रीतिले गण्डकी प्रदेश भलिबल सङ्घले पनि विदेशी खेलाडीहरू भित्राउनु भएको छ। भोलि हाम्रो 1 बजेर 30 मिनट जाँदा औपचारिक कार्यक्रमको उद्घाटन हुनेछ। यहाँहरू सबैलाई पनि म जानकारी गराउन चाहेँ। अब धेरै कुराहरू पनि अहिले नेपाल निर्वाचनमा होमिएको छ। आचार संहिताको कुरादेखि लिएर अरू धेरै अन्य कुराहरूले गर्दा हामीलाई केही कुराहरूमा कठिनाइ पर्न गइरहेको छ। विशेष गरेर यो निर्वाचनको कारणले गर्दा अलिकति यो आचार संहिता कारणले गर्दा हामीलाई जुन वचन दिनुभएको थियो, जुन एउटा स्पेसल गेस्टको रूपमा, विशेष गेस्टको रूपमा हामीलाई यहाँ आउने वचन दिनुभएको थियो, तथापि उहाँहरूको पनि अहिले हामीले उपस्थिति कमै देख्न सक्छौँ। तथापि हामी नियम कानुन र विधि विधानमा बाँधिएको हुनाले हामी त्यसलाई सहज रूपमा पनि स्वीकार्नेछौँ र स्वीकार्ने गर्नेछौँ। खेलो आफैमा रमाइलो हुन्छ। गण्डकी प्रदेशको उर्वर भूमि, भलिबलको उर्वर भूमि गण्डकी प्रदेशलाई मानिन्छ। यहाँ धेरै खेलाडी उत्पादन गरेर विभागमा, स्वदेशमा, विदेशमा रहेर पनि खेल खेलिसक्नु भएको छ। मैले यिनै कुराहरू यहाँहरू माझ राख्दै आजको यो अन्तिम विज्ञप्ति, अन्तिम यो जानकारी गराउन चाहन्छु। हाम्रो तयारी अब लगभग लगभग पुरा भइसकेको छ। अलिकति यो बाइन्डिङ गर्ने कामहरू, बोर्डहरू राख्ने कामहरू पनि गर्दै हुनुहुन्छ साथीहरूले। लगभग अरू सबै कुराहरू तयारी भएको छ। हामी साँझसम्ममा सबै पूर्ण रूपमा तयारी गर्नेछौँ। यसलाई तयारी भएकै मानेर मैले आज यहाँ उद्घोष गर्न चाहेँ 3 बजे प्रेस मिट भनेर। म सुरु गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू नमस्कार। पोखरा क्षेत्रमा रहेर विभिन्न पेसा व्यवसायमा सफलता प्राप्त गरी समाजसेवामा लागेका युवा साथीहरू मिली स्थापना गरिएको संस्था टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा यही 2082 माघ 9 गतेदेखि 17 गतेसम्म, त्यस्तै जनवरी 23 टु 31 सम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को सम्पूर्ण तयारी सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यस संस्करणको प्रतियोगिताले प्राप्त गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सफलताले यस वर्ष हामीलाई अझ बढी रूपमा सहयोगीका हातहरू प्राप्त भएकोले यसको सफलता शिरोमण हुँदै गइरहेको हामीलाई भएको छ। प्रतियोगितामा पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिम गरी कुल 11 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको छैटौँ चरणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु हामीहरूको लागि सुखद पक्ष नै हो। एनसेल छैटौँ टाइगर कप विदेशी टिम महिलातर्फ थाइल्यान्ड क्विन्स थाइल्यान्ड र पुरुषतर्फ मालदिप्सको टिम प्रतिस्पर्धा गर्ने यहाँहरू सबैलाई जानकारी मैले अगाडि नै गराइसकेँ। त्यसै गरी महिलातर्फ Nepal police club, Nepal APF club, Tribhuvan army club, Tiptop new diamond youth sports club र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal police club, Nepal APF club, Tribhuvan army club, Parbat जिल्ला भलिबल सङ्घ र मालदिप्स रहेका छन्। प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक पुरस्कार राशिमा गत वर्षभन्दा अलिकति थोरै भयो भने हामीले वृद्धि गरेका छौँ। 6,66,666 प्रथम पुरस्कार छ भने द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 2,06,666 छ। त्यसकारण हामीले यो सफल खेलाडीलाई, उत्कृष्ट हुन सफल खेलाडीलाई 26,626 र विदागत खेलाडी साथीहरूलाई 11,666 सिल मेडलले हामीले सम्मान गर्नेछौँ। प्रत्येक म्याचमा tiger Kelmi of the match हुन सफल खेलाडीलाई केल्मी नेपालको तर्फबाट सोभिनियर प्रदान गर्नेछौँ। यस वर्ष दर्शकहरूको सहजीकरणका लागि रु 3500 रुपियाँको अनलाइन सिजनल टिकटको पनि व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण खल्ती आयामीको सहकार्यमा गरेका छौँ। साथै प्रत्येक दिन टिकट काटी प्रवेश गर्ने दर्शक महानुभावहरूलाई टिकटको अर्धकट्टीबाट भाग्यमानी दर्शकलाई एक्सटेप फेसन नेपालको तर्फबाट एक थान टी सर्ट प्रदान गर्ने पनि हामीले जानकारी गराउन चाहन्छौँ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 80 लाख खर्च लाग्ने अनुमान हामीले गरेका छौँ भने उक्त रकम सञ्चालनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण भलिबल खेल प्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगिताबाट बचेको रकम सदा वर्ष झैँ यहाँहरूलाई जानकारी छ। स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा हामीले लगानी गरिरहेको कुरा मैले अगाडि नै स्मरण गराइसकेँ। मुलुकको आर्थिक अवस्था जटिल भएकोले प्रायोजक र आर्थिक सहयोग अपेक्षा गरे अनुसार जुट्न सकिरहेको छैन। सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेकोले केही रकम बचत हुने अपेक्षा गरेका छौँ। बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद तथा सामाजिक क्षेत्रमा नै खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट स्थायी र अस्थायी गरेर हामीले अलिकति गत वर्षभन्दा अहिले स्टेज प्याराफिट बढाएका छौँ। स्टेज आकर्षक एवं भव्य रूपको तयारीको रूपमा गत वर्षभन्दा अलिकति हामीले यो मोडल पनि चेन्ज गरेको कुरा यहाँहरूले अगाडि देखिसक्नु भएको छ। ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत बेजोड परिस्थिति हामीले त्यो एक्स्ट्रा समयमा त्यसलाई पनि हामीले निरन्तरता दिनेछौँ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूलाई खेल हेर्नको लागि हामीले कुर्सीको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई निःशुल्क खेल हेर्ने कुरा पनि मैले खेल देखाउने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। प्रतियोगितामा सुरक्षा व्यवस्था मिलाउन तथा मध्यनजर गर्दै वडा प्रहरी कार्यालय रामबजारलाई हामीले जिम्मेवारी प्रदान गरिसकेका छौँ। दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्थापन मिलाउन तथा सहज रूपमा खेल मैदानमा प्रवेश गर्न सुरक्षा संयोजक वीरेन्द्र खड्काज्यूलाई संयोजक तोकिएको छ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्था गत वर्षसम्म हामीले एउटा मात्रै राखेका थियौँ भने अहिले स्टेजमै दुवैतिर हामीले डिजिटल बोर्डको पनि व्यवस्था गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय स्तरमा चिनाउन भूमिका खेलेको विश्वास लिएका छौँ। यसपटक ख्यातिप्राप्त मिडिया कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने गरी सम्झौता भइसकेको कुरा पनि म यहाँ राख्न चाहन्छु। प्रतियोगितालाई सफल बनाउन आयोजक संस्था टाइगर युवा पोखरा नेपाल मेरो आफ्नै अध्यक्षतामा 107 सदस्यीय मूल आयोजक समिति गठन गरिनुका साथै विभिन्न 14 उपसमितिहरू गठन गरेर तयारी अघि बढाई आज हामी अन्तिम प्रेस मिटमा छौँ। यस वर्ष प्रतियोगिताको संयोजक संस्थाका सदस्य राजकुमार गुरुङ र सहसंयोजक डोलराज पोखरेललाई हामीले बनाएका छौँ। अन्तमा प्रतियोगितालाई भव्यसँगै मर्यादित रूपमा अघि बढाउन स्वदेश तथा विदेशमा रहनुभएका खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई आग्रह गर्दै राजनीतिकर्मी, स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षाकर्मी, उद्योग व्यापारी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, विभिन्न खेल सङ्घ जस्तै विगत वर्षहरूमा चाहिँ आर्थिक, भौतिक एवं नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस प्रतियोगितालाई अझ व्यवस्थित र प्रभावी बनाउन सदा चाहिँ यहाँहरूले जुन सल्लाह सुझाव दिनुभएको छ त्यसलाई स्वागत गर्दै सुझावको पनि अपेक्षा गर्न चाहन्छौँ। धन्यवाद। वर्षसम्म टिपटप हेल्प नेपाल आएको थियो, अहिले पर्वत जिल्ला भलिबल सङ्घ किन आयो भन्ने सन्दर्भमा यो हाम्रो अहिलेको प्रतियोगिताको आजभन्दा ठ्याक्कै 20 दिन अगाडि नेपाल भलिबल सङ्घको आयोजनामा एनबिए कप काठमाडौँको त्रिपुरेश्वर रङ्गाबजारमा सुरु भएको थियो। त्यो राष्ट्रिय गेममा टिपटप हेल्प नेपालले भाग लियो र मैले पनि पत्र पठाइसक्यो हाम्रो संस्थाको तर्फबाट। उहाँहरूको टिमले के भन्नुभयो भने, उहाँहरू साथीहरूले के भन्नुभयो भने, अब हामी एउटै महिनामा दुईवटा म्याच खेल्न पर्ने भयो, हरेक हिसाबले हामीलाई कठिनाइ पनि भयो, अब विशेष गरेर आर्थिक रूपमा पनि कठिनाइ भयो। यो पटकलाई हामी अलि असमर्थ भयौँ अध्यक्षज्यू भनेर त्यहाँको अध्यक्षले मलाई रिक्वेस्ट गर्नुभयो र तिनै खेलाडी तिनै त्यही टिम हो। अहिले हामीले टिपटप हेल्प नेपालको नाउँमा पर्वत जिल्ला भलिबल सङ्घले हामी उहाँहरूलाई राख्छौँ, पाल्छौँ, खेलाउँछौँ भनेर हामीलाई अनुरोध गरेको कारणले आखिर खेल हो, यसलाई ब्रान्डको रूपमा स्थापना गर्नै पर्छ। टिपटप हेल्प नेपाल पनि एउटा नेपालमा आएर विदेशी खेलाडी ल्याएर एउटा भलिबलमा राम्रो एउटा विजेता भएरै क्वालिफाइड भएरै गएको टिम हो, मालदिप्स पनि खेलेर आएको टिम हो। त्यसकारण त्यही साथीहरूलाई पर्वत जिल्ला भलिबल सङ्घले अनत्त लिनुभयो र हामीले उहाँलाई यो पटक चाहिँ त्यही टिमलाई ल्याएर खेलाउनुहोस् न भनेर अनुरोध गरेर खेलाउन लागेको चाहिँ हो।
कप किन विवादित हुन्छ? टाइगर कपमा टेक्निकल पार्ट मैले सुरुको संस्करणदेखि नै अहिले छैटौँ संस्करणसम्म as a referee delegate, as a technical डेलिगेटको रूपमा मैले आफ्नो बागडोर सम्हाल्दै आएको छु र यो छैटौँ संस्करणको यो टेक्निकल पार्टको सम्हाल्ने जुन अवसर मैले प्राप्त गरेको छु, विशेष गरी नेपाल भलिबल सङ्घ र सिङ्गो टाइगर ग्रुपप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ह्युमन एरर हो, अब मिस्टेक त जाने भइ नै हाल्छ, तर एबिसी र काबा जस्तो प्रतिष्ठित प्रतियोगितामा पनि च्यालेन्ज सिस्टमहरू, भिडियो च्यालेन्ज सिस्टम छैन। यसमा यस्तो टन्टलापुर घाममा र यत्रो अडियन्सको बिचमा हामीले गेम खेलाउँदाखेरि भवितव्य कतै नै कहीँ कतै त चुक्न सकिहाल्छ। यो ह्युमन एरर हो, नो वान is perfect होइन। त्यसमा चाहिँ यसलाई ठुलो इस्युको रूपमा हामीले लिनु हुँदैन, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। र अहिलेको यो संस्करणसम्म आइपुग्दाखेरि हामीले भव्य र सभ्य रूपमै हामीले अहिलेसम्म सम्पन्न गर्दै आएका छौँ। र कुनै पनि प्रतियोगितामा सानो अलिकति विवाद यताउता त त्यो भइ नै हाल्छ, त्यो नर्मल कुरा हो। र अहिले यो छैटौँ संस्करणको टाइगर कपको लागि हामीले विदेशी रेफ्रीहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। इन्डियाबाट पनि एकजना इन्टरनेसनल लेभलको रेफ्रीलाई हामीले माग गरेका थियौँ। तथापि इन्डियामा नेसनल लिगहरू सम्पन्न भइराख्दाखेरि अहिले चलिराखेको छ, त्यसले गर्दाखेरि इन्डियाबाट हामीले इन्टरनेसनल रेफ्री ल्याउन असमर्थ रह्यौँ। र मालदिप्स सिङ्गो नेसनल, मालदिप्सको नेसनल टिमले यो पार्टिसिपेट गर्दै गर्दाखेरि हाम्रो काबा अन्तर्गतको थुप्रै प्रतियोगिताहरूमा, प्रतिष्ठित प्रतियोगिताहरूमा as a referee delegate, as a technical डेलिगेटको रूपमा आफ्नो अनुभव लिइसक्नुभएका सिनियर मोस्ट रेफ्री, काबा रेफ्री कमिसनको पनि एउटा मेम्बर मिस्टर अहमेद सलिम कुन्डीलाई हामीले यो प्रतियोगितामा एज अ न्युट्रल रेफ्रीको रूपमा हामीले झिकाएका छौँ। र नेपालमा रहेका अन्य हामी 3जना इन्टरनेसनल रेफ्रीले अहिले प्रत्येक म्याचहरू हामीले इन्टरनेसनल रेफ्रीले नै ह्यान्डल गर्नेछौँ। तसर्थ जहाँसम्म लाग्छ I hope अब एउटा अपेक्षा क्रिएट गरौँ, अब यो प्रतियोगिता विगतका टुर्नामेन्टहरूमा भन्दा, विगतका संस्करणहरूमा भन्दा योपालि अझै हामीले चाहिँ यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा निष्पक्ष तरिकाले हामी सम्पन्न गर्नेछौँ भन्ने हाम्रो चाहिँ अभिलाषा छ। यसमा सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू साथसाथै सम्पूर्ण आफ्नो आफ्नो भलिबल प्रेमीहरू हुनुहुन्छ, आफ्नो आफ्नो टिमको सपोर्टर हुनुहुन्छ, उहाँहरूले यसलाई पोजिटिभली लिनुहुनेछ र यसलाई हामीले निष्पक्ष ढङ्गले सभ्य रूपमा यो प्रतियोगिता सम्पन्न गर्नेछौँ भन्ने म विश्वस्त छु। Thank you.